आइसकेका छौँ। आजको लागि चाहिँ यसको व्यवस्था हुँदैछ। भाले चाहिँ मैले यहाँ ल्याइसकेको छु। अब चम्काउनु यसलाई चाहिँ टक्कसँग अलिक राम्रो गरिसकेको छु। अब चाहिँ यसलाई म टक्क होइन चट्ट पारेर साथीहरू म चाहिँ चट्टसँग रेडी गरिसकेको छु काटेर। लोकल टमाटर एकदम अर्ग्यानिक रोस्ट गरेर चाहिँ यति बनाइसकेका छौँ। हामी बनिसकेको छ टमाटरको चाहिँ दिदी केटाको दाँत चाहिँ खतरा रहेछ है। कस्तो हुँदैछ रोस्ट आजको? राम्रो। सबैजनामा नमस्कार साथीहरू, आज पनि फेरि उपस्थित भएको छु म दिपेन भने चाहिँ आज चाहिँ विशेष गरेर हामी चाहिँ घर फ्यामिलीमा चाहिँ भालेको मासुलाई चाहिँ रोस्ट गरेर खान गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथसाथ गरिदिनु होला भन्न चाहन्छु। ल साथीहरू, आजका लागि व्यवस्था गर्नका लागि यहाँनिर टक्कसँग भाले चाहिँ हामीले यहाँ लिएर आइसकेका छौँ। अब चाहिँ यसको व्यवस्था गर्नेछौँ है त। चट्ट ल्याएर यसको चाहिँ रोस्ट हान्नुपर्ने हुन्छ। टक्कसँग चाहिँ हामी घर परिवार बसेर चाहिँ रमाइलो गर्नेछौँ। ल है त साथीहरू, अन्तिमसम्म भिडियो हेरेर साथसाथ गरिदिनु होला। आज चाहिँ साथीहरू भालेलाई चाहिँ पिल्साउनका लागि चाहिँ पोल्थ्यौँ भन्ने सोध्दै चाहिँ पिल्साउनका लागि चाहिँ हामी चाहिँ तातो पानी तताइरहेका छौँ टक्कसँग इलेक्ट्रिक चकमा चाहिँ होइन। अब चाहिँ यो तातो पानी टक्क पिल्साउने छु र तयारी गर्नेछु। ल साथीहरू, अब चाहिँ हाम्रो खाना रेडी भइसकेको छ। अब चाहिँ म खाना उचाल्नलाई गइरहेको छु। खाना उचाल्ने चाहिँ म टक्कसँग भाले चाहिँ व्यवस्था गर्नेछु। ल यता रोस्ट हान्नको लागि चाहिँ तयारी गरिरहेको छु। रोस्ट गर्नको लागि चाहिँ सट्टसँगले एकदम दामी बनाउनु पर्ने हुन्छ साथीहरू। उचालेर यहाँ राख्नुपर्छ। ल साथीहरू, अब हाम्रो चाहिँ खाना पनि रेडी भइसकेको छ। अब चाहिँ हामी रोस्ट बनाउनका लागि चाहिँ भाले टक्क बनाउनलाई म रेडी गरिरहेको छु। ल साथीहरू, आजको लागि चाहिँ यसको व्यवस्था हुँदैछ। 3 केजी 25 ग्रामको टक्कसँग यसलाई चाहिँ रोस्ट हान्नुपर्ने हुन्छ। सबैजना घर परिवार बसेर चाहिँ दामी बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ म बनाउनलाई चाहिँ म रेडी गरिरहेको छु। साथीहरू, म चाहिँ अब भाले बनाउनलाई चाहिँ गइरहेको छु। सट्टसँग तातो पानीले पिल्साउने हो। भाले चाहिँ मैले यहाँ ल्याइसकेको छु। अब यसलाई बनाउनु पर्ने हुन्छ। टक्क लाएर तातो पानीमा स्याट बनाउने हो होइन त। ल है त, पानी चाहिँ यहाँ मैले लाइनबाट तताइसकेको छु अहिले चाहिँ, र म यहाँ पानी लगाइरहेको छु है त। सर बनाउनु पर्ने हुन्छ दामीसँग। पानी अलिक कम भयो कि क्यारे। आहा, दामी बन्नु जस्तो छ। ल है त साथीहरू, ल है साथीहरू, अब यसलाई चाहिँ पिल्साइसकिएको छ। अब यसलाई चाहिँ एकताल मजाले पखालेर चट्टसँगले यहाँ रम्काउनु पर्ने हुन्छ आगोमा। त्यसको लागि चाहिँ म तयारी गरिरहेको छु है त। टक्कसँग हान्ने हो भालेको रोस्ट दामी साथीहरू। ल है साथीहरू, अब चाहिँ म यो भालेलाई धोइरी लिएर टक्कसँग यहाँनिर आगोमा रम्काउनु, यसलाई चाहिँ टक्कसँग अलिक भुत्लाएर लिएर रहेको छ। डढाउनलाई चाहिँ म रेडी गरिरहेको छु है त। ल है त, सट्टसँगले दामी बनाउनु पर्ने हुन्छ साथीहरू।
दामी भएको छ है साथीहरू। अब चाहिँ टक्कसँग अब यसको चिरफोर कार्यक्रम सुरु हुनेछ। टक्कसँग यसको अपरेसन गर्नुपर्ने हुन्छ नि त होइन, त्यसको लागि चाहिँ म रेडी गरिरहेको छु। ल है त, ल है साथीहरू, अब चाहिँ भाले चाहिँ मैले टक्क राम्रो गरिसकेको छु। अब चाहिँ यसलाई म टक्क यसको आन्द्रा भुँडी निकाल्नको लागि चाहिँ गइरहेको छु। टक्क अब चाहिँ हेरौँ है त साथीहरू, रेडी गर्दैछु रोस्ट गर्नको लागि।
छोरी यतिकै।
दामी बनाउनु पर्ने हुन्छ। धेरै भइरहेछ नि केटा, बुटको ल्याउनुपर्छ नि।
भइरहेछ। म हेर्छु।
यत्रो चोला यत्रो लामो
ठिकै छ तर
के भएको अचानक त्यतिकै के सबै
चल
खतरा खतरा
कसलाई हौ?
मिटिङ भोलि
आज एकादशी भने आज मैले खानाको
हजुर।
एकादशी ठुलो एकादशी भने घरले पनि खाँदैन मैले। निक्लिहाल्नु भएन, भाले काटेर
ए
आज भात त खानु हुँदैन बाहुनमा त।
पूजा अरे बर्त खाँदै पो खाँदैन त।
खुट्टाहरू पनि जति मार्दैन।
आमामा, गर्मी त कस्तो के भयो त।
झन् लगाउनु के होस्,
ल है साथीहरू, अब चाहिँ म चाहिँ टक्कसँग काट्नलाई गइरहेको छु।
म चाहिँ बन्दा पो कमी भयो खास।
अब यसलाई यस्तो काट्नुपर्ने हुन्छ दामीसँग होइन, चट्ट पारेर यो पार्टले टक्क लाएर रोस्ट हान्ने हो।
पिस ठिक्क ठिक्क बनाउँ ल। कसले पार्टी फेरि? त्यहाँ ठुलो होइन, ठिक ठिकको पिस बनाउँ न, च्याटिक चिटिक।
यो पार्टको
त्यो ठुलो हुन्छ। अस्ति धेरै ठुल्ठुलो भएछ तल मैले भनेको।
यस्तो बनाउनुपर्छ।
अचार चाहिँ दामी बनाउँ न भने टमाटर छ चोबी खाने क्या, सटका झोल चाहिँ।
तपाईँले भन्दा अगाडि देखेको नि मैले।
खुट्टा सक्ने होस् न
त्यो काली धनियाँ कस्तो ल्याउने भन्ने
त्यो दुई पिस, त्यसलाई दुई पिस दुईवटा बिचमा सट्टै।
ल है त साथीहरू, म चाहिँ चट्टसँग रेडी गरिसकेको छु काटेर टक्क मासु चाहिँ। अब यसलाई चाहिँ अब रोस्ट गर्नको लागि चाहिँ हामी तयारी गरिरहेका छौँ। काट्ने काम चाहिँ सकिसकेका छौँ। अहिले चाहिँ टक्क यहाँ चाहिँ कराही बसाएर चाहिँ टक्कसँग रेडी गरिरहेका छौँ। अब यहाँ तेल लाउनु पर्ने हुन्छ, चट्टसँग दामी बनाउनु पर्ने हुन्छ साथीहरू। ल है त, अब चाहिँ हामी टक्क रोस्ट गर्नतर्फ लागिरहेका छौँ। ल है साथीहरू, रोस्ट गर्न चाहिँ अब हाम्रो चाहिँ सुरु भइसकेको छ।
ऊ पड्केर आएको
टक्कसँगले दामी बनाउनु पर्ने हुन्छ।
त्यो झागर चाहिँ ल्याउने रहेछ एउटा है।
झारको त एकदम आवश्यक हो नि।
भन्न आँटेको
गन्दा फुल
दसैँको जस्तो हुन लाग्यो नि।
लगाएको पक्रिने भन्नुभएको त्यो त खत्तम
ल साथीहरू दामीसँगले रोस्ट बन्दैछ। हामीले चाहिँ टक्कसँग निकाल्नु पनि सुरु भइसकिसकेको छ, लाउँदैछ भाइले दामी बनाउँदैछ। एउटा चाहिँ फेरि यो कुक काम गर्नुमा चाहिँ अति रहर गर्छ कि, त्यही भएर रोस्ट बनाउनु लगाइरहेको छु अहिले चाहिँ मैले सर्टसँग। ल साथीहरू टमाटर, हाम्रो लोकल टमाटर एकदम अर्ग्यानिक टमाटर है यो चाहिँ दामी। यसको अचार बनाएर रोस्टसँग खानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँनिर लिएर आएको छौँ।
होइन नानी त जोडिएको छ त, बाँधेर जोडाएको
ल है त टमाटर दामी छ साथीहरू। मसला रेडी भइरहेछ, भाउजूले पिसिराख्नु भएको छ। यता भाइले यहाँनिर रोस्ट बनाइरहेछ। यहाँ दिदी चाहिँ आगोको रापमा गइराख्नु भएको छ, जाडोले काँडा पलाएर त्यही भएर होइन। यता चाहिँ मम्मी र छोरी, यता चाहिँ भतिजेनी छोरी पुरै बसिरहेछ खेल्दै है।
भतिजेनी छोरी बोजू नातिनी ओ मट्याङ्ग्री खाए आम्बाङ आदि लोयाङ खाएको आम्बाङलाई खाए।
आहा खेल्दै बस्दैछ टक्कसँग।
म त खुट्टो पहिलो नम्बर धुनु पऱ्यो, जाडो मानेर नहुने रहेछ।
ल है त सर
भयो, रातो भइसक्यो,
अब खोइ पानी त यहाँ धारामा
रोस्ट
हेर त के भएर नदेखि थियो कि आउँदै छैन।
यहाँ माथि धारा
ठिक्क भयो क्या, यत्तिकै खाँदा साह्रो हुँदैन।
ल साथीहरू टक्कसँग अब चाहिँ हामी रोस्ट गरेर चाहिँ यति बनाइसकेका छौँ। अब यता चाहिँ बाँकी रहेको छ होइन, पुरै टक्कसँग अब चाहिँ लगभग रेडी भइसक्न सक्न लागिसकेको छ। अब चाहिँ हामी अचारहरू बनाउनेछौँ अनि सबै तयारी गरेर चाहिँ घर परिवार बसेर चाहिँ खानेछौँ, रमाइलो गर्नेछौँ है त साथीहरू। ल है त, ल साथीहरू यहाँ चाहिँ हाम्रो अचार दामी बन्दैछ, भाउजूले बनाउँदै हुनुहुन्छ होइन। टमाटरको एकदमसँगले लोकल टमाटरको चाहिँ दामी अचार बन्दैछ रोस्टसँग खानको लागि चाहिँ। ल है त साथीहरू, ल है साथीहरू अब चाहिँ अचार दामी बनिसकेको छ है, टमाटरको चाहिँ चट्टसँग खानुपर्छ। ल है साथीहरू रोस्ट चाहिँ अब रेडी भइसकेको छ। यहाँ चाहिँ चट्टसँग भाइले चाहिँ सलादका लागि दामी मुला काटेर चाहिँ रेडी गर्दैछ है त
लेमन टिप्नु न त लेमन छ,
कुन त यहाँ होला।
भाइले चाहिँ।
लेमन टिप्नु एउटाले त्यसरी 8-9वटा लेमन ल्याउँछ।
ल है त, ल है साथीहरू चाहिँ अब टक्कसँग रोस्ट चाहिँ रेडी भइसकेको छ भने हाम्रो यहाँनिर खानाको लागि तयारी गर्दैछौँ।
अचार खै
यहाँनिर मुलाहरूको सलाद काटिसकेको छ, यहाँ साग होइन। अब चाहिँ यिनीहरूसँग चाहिँ हामी बसेर खानेछौँ
ए
दुईवटा दुई ठाउँमा उमा हालिदिनु
टक्कसँग। अब अचार आउनु बाँकी रहेको छ। यो चाहिँ टक्क यहाँको हाम्रो गाउँघरको
अर्ग्यानिक
अर्ग्यानिक जाँडो है साथीहरू। यो चाहिँ है एकदमसँग कोदोको दामीसँग खानुपर्ने हुन्छ रोस्टसँग, यस्तै छ।
कोदोको।
ल है त, अब चाहिँ हामी बस्नेछौँ अनि खानेछौँ, रमाइलो गर्नेछौँ।
अचार।
ल ल ल मामु सक्नु हाल्नु भयो नि त कालले। उसलाई भोक लाग्यो,
मलाई यसलाई भोक लागेको छ हौ।
म त काली गोले शब्द त
त्यस्तै छ, भोक लाग्यो, भोक लाग्यो है मलाई, भोक लाग्यो मिठो खाना देऊ।
आज अम्ला काट्यो थोरै, कस्तो पोलो अम्ला
कति साह्रो यसकोमा चाहिँ म्यासेज आउँछ।
आउँछ नि मेसेन्जरमा लगइन नगरे अहिले।
अचार साथीहरू रोस्टसँग खानको लागि दामी छ है। ल है रेडी भइसकेको छ। अब चाहिँ यो चाहिँ कन्चीमा लाउनलाई रेडी गरिरहेको छ भाइले चाहिँ। ल है त साथीहरू कन्चीमा अहिले चाहिँ लगाइरहेका छौँ।
के हुँदैछ यो बस्ती?
के कराउँछ?
होइन
बस्नु सबैजना, म उता टेबलमा बस्नु जानु।
क्या गर्दैछ?
दिदीहरू बस्नु, भाउजू बस्नु, खै दाजु खै
ल अब चाहिँ हाम्रो रोस्ट खाने बेला भइसकेको छ
बोलाउनु न दाजु,
हिजो को त 8 बजीतिर
साथीहरू, सबै तयारी भइसकेको छ। अब हामी चाहिँ खानाको लागि चाहिँ जम्मा भइरहेका छौँ।
दाइलाई बोला।
टक्कसँग यस्तै छ आज चाहिँ हाम्रो।
बस्नु न खानु त्यता दिदी बस्नु।
रक्सी छोइदिनु रक्सी खानु पर्थ्यो।
ल है साथीहरू, अब चाहिँ हाम्रो चाहिँ रोस्ट खानाको लागि चाहिँ एकदमसँग स्टार्ट भइसकेको छ, सुरु भइसकेको छ।
मिठो छ।
ल है त मम्मीहरू, दिदी, भाइ, भतिजो केटो,
खाना चाहिँ मुनाको
भन्नु
ल है त सुरु भइसकेको छ। ल है त सबैजना खाउँ है राम्रोसँग।
सुरु गरे खुट्टादेखि कता हो
ल है अचारहरू मिलाएर खानुपर्ने हुन्छ।
जुठो चाहिँ नलाऊ है।
लुलाउने भात चाहिँ खानु नि त्यसरी
होइन आन्दोलन त भनेको
तपाईँ दुईजनालाई अचार खानु।
कडा दिदी केटाको दाँत चाहिँ खतरा रहेछ है, खतरा खाइदिन्छ यसले।
कडा हाले त्यसरी दादाले
जेठी जा
ल है मिलाएर खाउँ है, मिलाएर राम्रोसँग।
अघि दिन्छ नि है।
ल है कस्तो छ है, कस्तो छ है, राम्रोसँग खाउँ है। कस्तो हुँदैछ रोस्ट आजको?
मिठो राम्रो
राम्रो छ? राम्रो कि मिठो? राम्रो भनेको त धेरै खालको हुन्छ, मिठो स्वाद कस्तो?
एकदम राम्रो के मिठो स्वादिलो छ।
ए ल ठिक छ, राम्रोसँग खानुपर्ने हुन्छ।
सबै ठिक छ कि अलिक साह्रो रहेछ खुट्टा चाहिँ।
साह्रो रहेछ, साह्रै रोजेछ सिन्ता।
साह्रो कुरा खाएपछि साह्रो भइहाल्छ नि, कमालको कुरा खानु पऱ्यो र त।
यस्तै छ साथीहरू, अहिले चाहिँ हामी यहाँ बसेर खाइरहेको छौँ।
खानु न भाउजू, भाउजू खानु न।
दाइ चाहिँ परमा जानुभएको थियो, दाइ चाहिँ अब माथि नै मासु खाएर आउनु भएको अरे, मासुको तरकारी थियो अरे, त्यही भएर दाइ चाहिँ आउनु भएको छैन होइन। अलिक दाइ लजाउनु पनि हुन्छ, त्यही भएर आउनु भएको छैन। अनि चटासँग अब हामी चाहिँ यहाँनिर मम्मीहरूसँग बसेर खाँदैछौँ।
दबाई निकालिदिएको, दबाई निकालिदिएको तपाईँले
आज चाहिँ बाबा चाहिँ अलिक सन्चो हुनुहुन्न, त्यही भएर खाना खाएर नै सुतिसक्नु भएको छ।
राखिदिनु, निकालिदिन्छ।
टक्क अब हामी चाहिँ बसेर खाइरहेका छौँ। ल है त साथीहरू, ल है साथीहरू, दामी रोस्ट खाइँदैछ,
मैले भाउजूलाई खानु भनेको
म खाने अहिले थोरै खान्छु साग।
सार सार दिनु त भाउजूले।
हुन्छ हो।
दामी छ है, दामी छ गाई।
अचार दामीसँग होइन, यस्तो खाइँदैछ।
मेरो भाग्य चर्केको हो नि त।
दामी।
अझ जेसुकै होस् आफू चाहिँ अब लगाइयो थाहा आर्गे के अरेको नानी हेङमा डुङ्गा आउँदै जेठो आमको है उम्मा ए
बुझ्दिनँ म त जाँड खाँदैछु, बुझ्दिनँ। हेङमा भनेको चाहिँ रक्सी हो, अरू चाहिँ म बुझ्दिनँ। डुङ्गिन सुङ्गिन भनेको चाहिँ
अर्को मुढा थिएन
माथिबाट काट्यो यो नि अघि भरे त हेर्नु त
मुखमा भिडियो जस्तै भयो त होइन यो त, मुखमा भिडियो जस्तो।
कुमालाई हेप्दैछ।
मम्मीलाई नि हो क्या यसले एक गरेको
खाने भाउजू खानु छैन तपाईँ, खानु हुँदैछ।
हुन्छ। हजुर खाँदैछु। कुखुराले के भयो? नै भयो अहिले खान्छु।
साह्रो दाइलाई
नानीलाई यस्तोमा
म
अलिअलि
दिदीले पनि खानुहुन्छ।
टोपी त के
अचार छ अझ खाने त
छोरी सक्यो अचार।
अनि उम्मिला मिठो भएछ अचार।
हुन्छ।
मिठो
अचार बबाल भएछ।
अबे भोलि खतरा मिठो भएछ।
उनीहरूलाई पछि पाउनु रहेछ हेङमा।
फेरि है मैले अझ।
खानु खानु अझै छ नि त, अझ सकिँदो रहेछ, खानु।
त्यही त हेरेको अनि रहेछ।
अब भात खाँदा कसले खाँदैन मात्र खानु।
आजको यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरूसम्म चाहिँ म यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ म उपस्थित हुनेछु।